नवराज राजा गोमा रानी र चन्द्रमाको रानीको वार्तालाप।
4 हप्ते रहेछन् नि त, 2 हप्ते पछि होइन?
कुमार सिंह आँखा गर्नुहुन्छ। हे अगस्त्य मुनि,
कसरी कुन बारले पऱ्यो नि? ठ्याक्कै एकै हप्ता केलाई?
हिजो नपरे। त्यसपछि चन्द्रवतीले गोमामा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर
ए आमालाई कपाल गर्नुपर्छ नि।
लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रवतीलाई ढोक दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखेर चन्द्रवतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो।
मोबाइल के गर्नु?
तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाएनौ कि मैले राज्यको चहल पहलमा तिमीलाई बिर्सिन गएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशको मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी अघिकी जस्ती छैनौ, खुब तेजेली भइछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रवती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ, यताबाट डोलेहरूले पठाइ बस्नु भएछ। राजा भएको खबर तिनका मुखबाट सुनेर उत्खेरै आमा बाबासित बिदाई भई म्यानामा चढी कहिले हजुरहरूको दर्शन पाउला भनेर हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गबाट अप्सराहरू आए त्यस वनमा साली नदीको तीरमा श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलेहरूले पापी पालकी अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौ, तपाईँ एकछिन यही राज गर्नुहोस् भनी मलाई वनमा छाडेर अप्सराहरूको व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूको सँग लागि पूजा गरेर प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोपेर पालकीबाट ओर्ली डोलेहरूले हातबाट प्रसाद खोसेर थुथु गरी थुकेर गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरको पनि धेरै निन्दा गरेर डोलेहरूलाई गाली गरी उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुपचाप अगाडि लागि हिँडी। साली नदीका तर्न नलाग्दा अकस्मात तन्दुवा टाँके झै मेघ उडेर ठुलो हुरी बतास चली मूलधारे पानी परेर आयो र म म्यानदेखि बसेर नदीका माझमा परे। डोलेहरूलाई के भयो भने त्यो मैले केही थाहा पाइनँ। उहाँ पछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाउँदिन। शरीरमा कृष्ट भई हात गोडा खसी छिनमा मुर्छा हुने, छिनमा चेत आउने भए। यस्ती हुँ भन्ने ज्ञान पाए। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यताबाट आएर कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयो भनेर उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोज गरी म कहाँ आएर, हे पापिनी, तेरा निम्ति हामीलाई कस्तो शरण पर्यो, तेरो नाउँ लिने बित्तिकै राजाको फन्दा सबै रितियो। रानीलाई भनेर बनाइराखेको भोजन रहेछ, ल्याइदिएको छ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले म मुखै नधोई खान खोजे। तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझ धर्मको चेष्टा रहेनछ, तेरो अवस्था देखेर हामीलाई साह्रै दया लाग्यो। म मुख धोई खा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्यो देखि नदीहरूबाट माथि आई मुख नधोई खाना खोज्दा त खरानी भयो, त्यही पनि खाउँ भनी घुरी आएर उडाइ लग्यो। अनि नरह तरहले रोई कराई शीत पाप भोक त्यहाँका सहित महादुःखले बसिरहे। त्यसपछि रहँदा शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निम्ति स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको देखे। बल्ल बल्ल चार हात गोडाले टेकी त्यहाँ गई। तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भई भनेर सोधे। अब अप्सराहरूले हामी अप्सरा हौ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेका छौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यस व्रतको प्रभावले सबै पापको नाश होला, दुःख समुद्रदेखि पार होलिस् भने मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी व्रत गरौँ? घर फोन लागेका।
अलि ठुलो पढ्छ कहिले अप्सन कहिले डाउन अनि मेरो दिमाग चाहिँ।
के सामग्री चाहिन्छ भनेर अप्सराहरूले व्रतको सबै विधि गरे। स्वर्गहरूले मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एकचित्त गरी महिना दिनभरि सबै महाकालका मा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए र हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रभावले फेरि कुष्ठरोग निको भइसकेको थियो। हात गोडा पनि जस्तो भइसकेको थिएँ। मैले अप्सराहरूसित गई तपाईहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेको छु। महिना दिन भयो। श्री स्वस्थानी परमेश्वरको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभई नदीदेखि बालुवा ल्याई तयार गर भने मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीकै सामग्री बन्न गयो। जे चिताएको थिएँ त्यही सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौ, आजदेखि तिम्रो नाम पूर्ण युवती भयो भने त्यो सोही सामग्रीले मैले अप्सराहरूको संसर्गमा पूजा गरेँ र पूजा गरिसकेपछि सबै अप्सराहरू स्वर्ग भए। श्री स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर सयमा आठ आठ सबै प्रसाद सगुन समेत लिई त्यस बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनेर साली नदीमा बगाइए। रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरलाई सम्झी राति जागजाम गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरेर केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरले निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मैले उनै ईश्वरको कृपाले अप्सरा र कपिल ब्रह्माको उपदेशले यस्तै भई तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अरू कुनै पनि छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता श्री स्वस्थानी परमेश्वरलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रवतीले भनिन्। इति श्री किन्नर पुराणे केदारखण्डे महात्मा कुमार जस्तै संवादे श्री स्वस्थानी परमेश्वर एक व्रत व्रत महात्म्य कीर्तन नाम मंगल सकल जंगल मंगलाय श्री श्रीमान दिनकरणीकरण निबोधित नबलि दीन निभूषेन कृष्ण काले वसन्तु पर्जन्य पृथ्वी सस्यशालिनी दस्यदय दो छेदो भर्षितो ब्राह्मण सन्तु निर्भय पुत्र पुत्रिणी सन्तु पुत्रिणी सन्तु पैतृणी निर्धन सदन सन्तु जीवन्तु शरद शतम त्रैवे गङ्गा यमुना चतुर्थ गोदावरी सिन्धु सरस्वती च तीर्थ सर्व निवसन्ति तत यत चुत्रे द्वार कथाम प्रसङ्ग यो कुन्दुते तुषारा धवला या शुभबम्ब विस्तवृता या वीरमण्डित करा या श्वेता प्रदर्शन या ब्रह्मचारी सुचङ्गर प्रविदैव सदा बसिन्दा या सामपातु सरस्वती भगवती निश्चय जडा पाए काने बाचा या मनसेन्द्रिय दैव वृदायन आत्मना या प्रकृति स्वभाव करोमति याद सकले परमेश्वर नारायण यति समर्पित तत श्री स्वस्थानी परमेश्वरी नमः।
त्रिशोधाय।
यति भनेर श्रोता वक्ता सबै पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार, मेरो मनको कामना पूर्ण होस् भनी वर माग्नु। ल, मेरो मनको कामना पुरा होस् है।